यो त यो त पुरै माटोको छ त यार।
है। हिँडाएको हिँडै छ भनेर पुगिन्छ भन्छ नि, हिँडाएको हिँडै गर्छ नि।
अब त we are भइङ होसियारिङ तर पुरै कमिङ बाघ कमिङ there.
तरङ र लुत्रुङ हुँदै हिँड्ने मेरो हिँड्न त हामी के भन्छन्, के भयो?
सौरभ जोशी जस्तै भयो भने अमृत जोशी,
आयो भाइ।
म पनि
अमृत भान्जाकोमा हामी छौँ है, हाम्रो साथी हुन्, पछि धनी भएर हामीलाई बिर्सियो भन्न पाइन्छ।
So hello, welcome back to my channel again. मैले धेरै पछि भ्लग गर्दैछु कि, किनभने बिना प्लान यत्तिकै ल जाऊँ न त देवचोली जाऊँ भनेर लाग्यो कि, अनि ल गइदिउँ के छ र गइदिउँ न त भन्ने हो। केटाहरूको यस्तै त हो नि, के एक महिना अगाडिदेखि प्लान हुँदा के अरे जाऊँ भनेपछि जाऊँ भनेर चाहिँ निस्किँदै हो कि अहिले। सो म चाहिँ निस्किसकेँ, अब मामाहरू आउनुहुन्छ एकछिनमा, अनि जानुपर्ने हुन्छ है। मम्मी यता हाम्रो मम्मीले यहाँ सम्झाउँदै हुनुभएको, फोन सोन नउठ्ने, त्यहाँ फोन सोन उठाउनु त्यहाँ भनेर के के सम्झाउनु चाहनुहुन्छ मम्मी, भन्नु त, भन्नु त के के सम्झाउनु?
के हो नि होइन, फोन चल्दै नउठ्ने, जे पातै नखाने।
ल यति यति हो, फोन उठाउने जे पायो त्यो नखाने पास। अहिले चाहिँ बज्यो 4:43 भयो बेलुकाको। फेरि हेरौँ अब कति बजी पुगिन्छ। म त गएको छैन अहिलेसम्म, केटाहरू चाहिँ एकचोटि गएर आइसक्यो अब पहिला नि।
कता पुग्यो
सो केटाहरू चाहिँ आइसक्यो कि मामाहरू चाहिँ के हो ट्रिपल जाने हामी?
होइन, आउँदैन।
ए के तिमीहरू चिनेनौ?
ढकालकोमा गएर बसेछ यत्तिकै। अब खोज्दै उताबाट छिरेको तनाव भयो।
ए कहाँ कहाँ भित्र जाऊ, तिनीहरू त अब टाइम लाग्छ त्यसो भए। ल हामी चाहिँ लगभग लगभग भेट भइसक्यो, लगभग अझै आउन बाँकी नै होला नि दुईजना।
आइसक्यो चिने।
यति होइन हामी, यति हो नि त। ल 1 2 3 4 5 6 7 8 जना यसरी हिँड्नुपर्छ।
चिन्नु भयो कि भएन?
ल आदि यता गयो, कता 24 कोटीमा काम छ अरे आदि दुईजनाको चाहिँ। अब बाइकमा त बोलेको सुनिन्न होला के पनि, के हो स्वीकार सुनिन्न होला, बर्बाद हुन्छ। सो हामीले यो हाम्रो जर्नीको फर्स्ट स्टप चाहिँ लिइसक्यो कि हामी चाहिँ यति छौँ के अरे, दुईजना अझै आउँदैछन्।
आइयो भन।
फर्स्ट स्टप हाम्रो फर्स्ट स्टप। अब हामी चाहिँ यहाँबाट हिँड्न लाग्यौँ। अहिले बजिसक्यो 5:17 भयो, 2 घन्टा लाग्छ भने जस्तो 6 7 7 बज्छ जस्तो पुग्दाखेरि। त्यही हामी अब हाम्रो नेक्स्ट स्टप कहाँ हुन्छ? हाम्रो
नेक्स्ट स्टेप हाम्रो पेट्रोल पम्प, अब गैँडाको पेट्रोल पम्प।
सो अहिले चाहिँ हामी पेट्रोल पम्पमा। सो हामी चाहिँ अहिले चाहिँ यहाँ दलदले नगर, ए दलदले भन्न आयो फेरि देवचुली नगरपालिका छिरिसक्यो कि, यहाँबाट लाग्छ होला अझै टाइम त डेन्जर लाग्छ।
अस्ति भनेको अस्ति 60 भनेको।
अब यहाँबाट माथि छिर्ने कुटुटु माथितिर, अब यहाँबाट चाहिँ डाँडातिर लाग्ने हामी यो बाटो छोडेर।
ल जाऊ गाडी छोक्यौँ जाऊ। हामी भान्जा अस्ति फोटो खिचेनौ। यस्तो हुन्न अहिले भर्खर गएर।
अनि तिम्रो त उसै उस भयो भन्छ त, स्टोरेज फुल भयो भन्छ त, के हो र?
अनि त्यही त भन्छन् फोकेमा बनायो होला।
होइन के एसडी थिचेको थिएँ यार।
होला क्या हेर त।
मामाको चस्मा चाहिँ मैले लाउँछु जस्तो छ क्या।
होइन मलाई 13,000 कति त हुन्छ, 3-4 परिहाल्यो होला।
सो हामी चाहिँ हिँडिसक्यो।
मासु किन्नु परेन।
के भयो? ए त्यसको लागि हो, यहाँबाट हो। ए मासु किनेकै रहेछ नि त, मासुको लागि रहेछ नि त। ल
फेरि हामी फेरि जाँदैन नि, समय मिल्दैन नि।
तर हेर मिल्दैन मिल्दैन।
हामी नागपोखरी जाँदा हेर त तुवालो लाएर
ए नागपोखरी जाँदाखेरि तुवालो लागेको त अर्को कुरो, केही नबोकिकन ओढ्ने पनि छैन ओछ्याउने पनि छैन। त्यो नागपोखरी त इपिक भएको हो क्या, त्यो त बवाल भएको क्या।
भिजेको।
अनि त्यही माथि पानी राति देवचुली आउँदा नि म त आइनँ के अरे, म छुँदै त्यति बेला।
अनि देवचुली आउँदा पनि पानी।
अब उपरदनगढीमा के भयो, उपरदनगढीमा पनि पानी पऱ्यो नि फर्किँदाखेरि यत्रो।
रातिको नाइट बरु बवाल सिन थियो यार त्यहाँको त, बवाल के चितवन पुरै।
अँ त्यहाँको हो हो।
तिमी गएको थियौ नि होइन?
अनि हो नि
हामीले भ्लगै हानेको म चेन बनाउँदै हिँडेको साइकलको।
मिठो भएको नि त्यहाँ त।
अमृत भान्जाको भ्लगमा आउनु पाउँदा मलाई एकदम खुसी लागिरहेको, किनभने बेला बेलामा आइराख्न पाउँछु।
यस
मलाई पनि सबैले चिन्नु होला, मैले पनि कहिलेकाहीँ झुक्किएर भ्लग बनाउँछु।
यस
आज चाहिँ एउटा भ्लगर आइसकेका छन्।
कमेडी भाइस।
मैले चाहिँ कमेडी च्यानल खोलेको के भन्ने, अब कहिलेकाहीँ वर्षमा 4-5वटा भिडियो रमाइलोको लागि, पछिको लागि सम्झना हुन्छ नि, यस्तो यस्तो गरेर थिएँ भनेर।
कहिले यसो मजाले आउँछ।
हुन त यिनले यो हाल्दैनन्, मैले बोलेको काटेर फालिदिन्छन् त्यही नि।
फेरि हुन त तिम्रो हेर्ने नि कोही छैन, समस्या त्यहाँ पर्छ क्या त।
भन्ने कुरो।
भाइरल भइहाल्यो भने
अँ
पछि भान्जा भाइरल भयो भने ओल्डेस्टमा गएर हेर्छन् नि त मान्छेले।
भान्जाको भ्लगमा नि ओल्ड एजमा गएर हेर्दाखेरि ओहो भान्जाको त यस्ता यस्ता छ, हामीले नि अमृत भान्जाकोमा हामी छौँ है, हाम्रो साथी हुन्, पछि धनी भएर हामीलाई बिर्स्यो भन्न पाइन्छ।
अँ पाइयो पाइयो।
सौरभ जोशी जस्तै भयो भने अमृत जोशी
म पनि थिएँ त्यहाँ भ्लगमा हेर भन्नु पाएँ नि त कोहीलाई।
हेर त्यहाँ भाइ हाम्रो साथी थियो, हामीले लिँदै हिँड्थ्यौँ भान्जालाई, अहिले पो पैसा कमायो घर चारताले बनायो, हामीलाई हेरेनन् भन्नु पाइयो। अब जम्मै काट्छन् हामी बोलेको यता हुने पुरै बिग्रिरहन्छ।
यी खुट्टा पोल्न थाल्यो यहाँनिर। उल्टो उल्टो टावर देखाएको छ नि, हो त्यो डाँडा रहेछ हामी जाने छ अहिले। सबभन्दा यहाँबाट देखेको डाँडाहरूमा सबभन्दा अग्लो डाँडै रहेछ त्यो। हो त्यही हो, बच्चै
हाम्रो भन्छ
केटाहरू यहाँ ट्याक्क लगाएर रेडी भइसक्यो। अब उता कुखुरा र खसीको मासु हाल्न लाग्यो अरे हामीले चाहिँ। सो त्यो पनि अब भ्याइनलाई हालेर भ्याइन लागिसक्यो। अब सुई सुई चल्यो भने त्यहाँ पुग्नलाई त अनि लाग्छ अझै 1-2 घन्टा।
8 गते सकिन्छ दोस्त तिमीहरू यिनी गएको बच्चै गएन नि मलाई।
सो कुटुटु अब चाहिँ हामी हिँड्न लाग्यौँ ल। ए यहाँबाट हामीलाई लाग्छ अब 2-3 घन्टा केटाहरू हिँडिसक्यो। कुखुराको मासु मलाई चेन्ज चेन्ज लागेन के अरे, गाह्रो छ।
लागेन साउन्ड त जबरजस्त भयो
चिने बिग्रियो भने एक्कासी के भयो के भयो। यो डेन्जर चिसो हुन लाग्यो यार अब त यार, चिसो हुन लाग्यो अब त। के बनाएछ अहिले?
अहिले हेर नि यस्तो खतरा बनाएको छ, नत्र ढुङ्गै ढुङ्गा हिँड्ने बाटो थिएन, अहिले त धेरै राम्रो भएको छ।
ए अहिले अलि राम्रो भएछ, राम्रो त। नत्र यहाँ पहिला चाहिँ काम थिएन अरे यो बाटो, अहिले चाहिँ यस्तो सम्म त बनाएर चाहिँ बनाउनु त पिच हुन लागेको रहेछ जे होस् यो बाटो पनि।
खतरा थियो
हामी अब यहाँबाट चट्यो के अरे, अब पुरो भयो धन्दै लडिन लाग्यो गान्डु मुला धन्दै सुलुलो अगाडि आइरह। ल बवाल देख्यो, यहीँबाट बवाल देखिसक्यो यस्तो। अब क्यामेराले त भ्याएन के अरे, अँध्यारो पनि भयो, तर बवाल देखिया।
यस्तो जाडो यार, यार
जाडो त फेरि लो जाडो यार, लो जाडो भइसक्यो यार। यसो केटाहरू आउँदैछन् पछाडि पछाडि सरल लाएर। के भन्छन्?
के भयो?
कन्टिन्यू
ए भान्जा,
यस्तो ब्रेक चाहियो एउटा, यस्तो ब्रेक चाहियो एउटा। अँ त्यस्तो त कुरो नगर तिमी मुला।
ए बाटो त खतरा
बाटो त
यस्तो थिएन क्या बाटो, पुरै ढुङ्गै ढुङ्गा थियो, ऊ त्यस्तो थियो बाटो।
अन्त नि अहिले त सम्म आएछ नि त नि, सिलिलिली बनाएछ नि।
सम्माएछ भने माथि माथि गिटी हालेछ
अब कहाँसम्म भन्ने कुरो हो, अब कहाँसम्म चाहिँ यस्तो छ भन्ने कुरो। जाम जाम अब जाम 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 रन काम रन काम। प्लानिङ प्लटिङ हुँदैछ फेरि यहाँ चाहिँ। यहाँ चाहिँ यसो पिसाब ब्रेक लिएको चाहिँ हामीले। आम्मा हेर न यहाँबाट खतरा देखिया, आइफोन भए भए खतरा देखिने। आइफोन ल्याउनु पऱ्यो क्या मैले है किरण?
यहाँ ढुङ्गा बाटो बसिदिनुहुन्छ।
ए
अहिले जाम त्यहाँ पोखरी पुग्यौँ त।
जाम जाम जाम, खै हाम्रो कहाँ चढिहालौँ चढिहालौँ, ढिलो हुन्छ अहिले फेरि।
अहिले मैले देखाएको गाउँ त्यही त रहेछ नि तलको।
अँ त नि तिमीले त्यो गाउँ देखाए, ऊ चाहिँ के रहेछ त्यो? त्यहाँनिर रहेछ क्या टावर त ऊ?
ऊ त्यो धोबाडी हो अरे के त्यो होइन, ऊ त्यो धोबाडी भने
त्यो
हावा धोबाडी कहाँ यो
एउटै बाटो रहेछ मुला, यता र उता उफारे मुला। थैट बाटो एउटा, त्यही माथि अब अँध्यारो हुन लाग्यो, त्यही माथि यता फेरि बाटोको साइड एकतिर पर्खाल एकतिर सिधै कहाँ कहाँ तरङ र लुत्रुङ हुँदै हिँड्ने के अरे हिँड्न त हामी। यतापट्टि चाहिँ पर्खाल छ पुरै, यो डाँडै छ यतापट्टि चाहिँ, यतापट्टि फेरि स्वाहा। हामी चाहिँ बाइक राइड चाहिँ त्यही डाँडामा हो कि यहाँबाट अब हिँड्नु पर्छ लरक्की लरक लाएर सुइक्का सुई आधी घन्टा, आधी घन्टा सुई सुई हिँड्यो भने पुगिन्छ होला नि त
भूमिके पुगिन्छ।
ठ्याक्कै। ल भनेपछि ठिक ठिक छ है ठाउँ, एकदम बवाल रहेछ मलाई चाहिँ।
अर्कोचोटि हामी आउँदा चाहिँ माथि नै डाँडामा क्याम्प बस्ने गरी आउनु पर्छ।
अहिले 7:17 भयो। अब गएर त्यो ल्याएको मासु सासु खाँदाखेरि
8 बज्छ, 8 बज्यो नि त।
ट्याक्क पोलेर खाँदाखेरि त अनि ए बच्चा दक्ष यार।
केटाहरू त बानी पऱ्यो होला, किनकि रातभरि पन्नी माथि परेको।
हामी चाहिँ अब यहाँ बाइक साइक राखेर चाहिँ चल्लो हिँड्नुपर्ने छ पोखरी रे। हामी चाहिँ यहाँ पोखरी भन्ने ठाउँमा आइपुग्यो है त।
यता जाने
यताबाट जाने हो? ए यस्तो मेरो हालत चाहिँ यस्तो छ है, यो कसेर हैरान भएको मलाई यहाँ।
यो नबानी नहुने बाँधेको यहाँ कस्तो अरे झन् के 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 भइसक्यो। ठिक छ, अब हामी यता बाइक साइक राखिदिन्छौँ यतातिर, अनि त्यसपछि सुइका सुई हिँडेर चाहिँ जानुपर्ने छ माथि। ल ल ल हामी आइपुग्यो। ए ए रोक न ए,
पोखरी आइपुग्यो, मजै छ भान्जा जानलाई। अब त्यताबाट अब उता उहाँ माथि डाँडा गएर अब त्यहाँ
यता यो डाँडो होला के कुन हो?
त्यही डाँडो बिचतिर एउटा होमस्टे छ, त्यहाँ बस्ने हामी। अनि भोलि बिहान त्यहाँबाट
ल ठिक छ, त्यस्तो रहेछ कुरो चाहिँ। मेरो यो कसियो लास्टै कसियो यार, यो यार झन् कसियो क्या हो,
मेरो कपाल कस्तो छ भन्छ?
कपाल बवाल काट्यो क्या फेरि।
काटे होइन? काट्नु त।
अब हामी चाहिँ यहाँबाट हिँड्न लागेको रहेछ सर्लक्क लगाएर। मामाको एनबी टल्क्यो, टिलिक्कै हुँदो रहेछ फेरि टल्क्यो।
हजुर कका चस्मा लाउँछु त खै यो बोतलमा हाल्छु यो ह्याप्पी
ल चस्मा चस्मा ल खै ल्याउने एउटा चाहिहाल्यो नि म त।
ह्याप्पी तिमीलाई चाहियो? यताबाट निकाल्नु, यतापट्टि छ क्या
स्पिकर खै स्पिकर।
स्पिकर मनिषको झोलामा। ल के भन्नु पऱ्यो मैले भन्नु त?
मनिष के
के भइरहेछ के भन्ने हो?
मेरो ड्राइभर हुन्छ गाडी चाहिँ एकदम राम्रोसँग ल्यायो तिमीले, धेरै धेरै धन्यवाद, एकदम सही छ।
ठिक छ नि। बाइक कस्तो छ? राइड कस्तो थियो?
राइड एकदम बवाल थियो, बरु अगाडि केही देखेन।
हुन्छ कि नै यार, तनाव भयो त
यहाँ हिलो छ है केटाहरू।
ल्याएको के अरे स्पिकर खोइ बज्दैन त स्पिकर।
स्पिकर त बज्दैन त।
साथीहरू अहिले हामी सकेको खुसियालीमा
ल स्पिकर त बज्दैन त अनि।
साथीहरू
ए मुला चार्जै हाल्नु भएको रहेछ क्या?
म चस्मा लगाएर भिडियो बनाउँछु।
अब के बनाउने हो, देखिँदै देखिएन कि।
होइन, यस्तो बिच बिचमा हिँडेको भनौँ अलिअलि।
यसरी चाहिँ बनाउनु ठिक हुन्छ। त्यस्तो नभन नि तिमी यार। हामी चाहिँ लुइका लुई हिँड्दैछौँ, यसरी देखिएन क्या, यसरी देखाउँदाखेरि अब यसरी नै देखाउनुपर्छ।
लास्टै लास्टै टाढा छ यार अब पनि हिँड्न होइन, अब जङ्गल जङ्गलको बाटो हो।
अब मेरो त पहिलोचोटि हो यो, जङ्गल चाहिँ जङ्गल जङ्गलै, एकतिर बिर एकतिर जङ्गल रहेछ
अब
बाघ आउँछ यहाँ त, बाघ
फेरि।
यो त
बाघ आउँछ यहाँ।
पार्टी सुधार आने
टाइगर कमिङ
ओइ
रोमाको सुन है भन्छ
कसले हो?
यहाँ सुन यहाँ रोमाको कुरा।
इङ्ग्लिस भन्छ त, रोमा इङ्ग्लिस भन्छ त
राम्रो इङ्ग्लिस। We are भइङ होसियारिङ तर पुरै कमिङ बाघ coming there, बाघ coming there, yes.
तर पुरै okay नभन्दै
नभन्दै
That is a भालु गुफा दोस्त।
आयो क्या।
या भालु गुफा, या yeah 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 why not?
भालु गुफा हो।
रमाइलो छ अब, यस्तो यस्तो रमाइलो रमाइलो हुँदै हामी पुग्छौँ।
Absolutely. Yeah, why not coconut?
यताबाट त्यो गऱ्यो भने त केही देखिन्न यार बाटो यार।
FXY को इक्वल टु 0 निकाल्ने रे।
2t बराबर 2t is equal to -v।
हेर एक्जाम भ्याइयो कि छोडाउने यार, मलाई पागल बनाउँछ यार यिनीहरूले यार।
V तर
म यहाँ एउटा बिबिएसको परेँ कि। अँ यार के हो भूत कराउँदो रहेछ यार यहाँ त यार। कुन डाँडामा ल्यायो यिनीहरूले मलाई यो?
यो भूत डाँडो हो कि त?
हिँडेको हिँडै छु पुग्दैन। एउटा डेस्टिनेसनमा आइपुगेको अरे। अब तल त फेरि यसो छ। यो कुन हो यो? वहाँदेखिको पुरै सहरै सहर छ त, कुन कुन देखियो यो?
काउसदी हो।
यो यताकोदेखि पुरै सही देखिँदो रहेछ ल यहाँबाट चाहिँ, बवाल देखिँदो रहेछ।
उ त्यो हो सचिनको।
अझ बेलुका आउनु त झन् बेस्ट रहेछ कि, हामी फेरि जता पनि बेलुकै हो फेरि, जहाँ पनि बेलुकै।
नबाल त जान्छ यता, यता नबाल न।
किन होला फोटो खिच्छु क्या फोटो।
यो मासुको झोला नि छ कि मेरो ब्यागमा यार।
के म समातिदिन्छु।
5 मिनट बोको त मैले।
तर बवाल देखाएको त्यहाँ क्यामेराले भ्याएन कि, तर सही देखायो यहाँबाट।
के चढी मारे मैले
त्यो चुरो लाखाले हेर्नुहोस् मजा आएको छ क्या।
कहिले भनेर भन्दा यो शब्द मैले कहिले प्रयोग
तिमीहरू त आज
सो
गरेर
तिमीले 15
यता फेरि झोला कसले बोक्छ भन्दै झगडा जाम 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 जाम। हिँडाएको हिँडै छ भनेर पुगिन्छ भन्छ नि, हिँडाएको हिँडै गर्छ नि यार।
अब त जङ्गल मात्र भन्छ।
अब अझै जङ्गल बाँकी नै छ यार। यस्तो हामी चारजना पाँचजना अगाडि, अरू सबै पछाडि। ए त्यस्तो नगर तिमी। तर वाइल्ड थके लाग्यो लाग्नु त, तर महाकसम यो उस हल्का हल्का मिल्के कि यतातिर। अब मोबाइलले त थाम्दैन के अरे, हल्का हल्का मिल्के नआफूले हिँड्न नि रमाइलो त रमाइलो भयो कि। बेलुका आएको भएर चाहिँ सही देखिन्छ कि जति बेला नि। हामी फेरि जता नि बेलुकै हो फेरि, यति बेलै हो हामी जता नि फेरि, अरू त उल्टै पछाडि छन् अझै। अघि हामी चाहिँ आइसक्यौँ, हामी चाहिँ यो होमस्टे हाम्रो आजको।
शनिबार ठिक हुन्छ कि भन्छ, शुक्रबारको बेला।
अनि यही ठिक छ।
आज खाली खाली रहेछ, यो राम्रो छ। हामी आइपुग्यौँ, खै केटाहरू आइपुग्यो, ऊ आइपुग्यो तिनीहरूले तिनजना। अब यो कपडा सपडा फालेर त्यो शुद्ध खोलेर चाहिँ ट्याक्क ब्याग स्याग राखेर चाहिँ अनि बाहिर निस्केर यसो मासु सासु बोल्यो यताउता रमाइलो गर्नु पऱ्यो नि त एकछिन होइन।
पहिला नि यसैमा बसेको भएर हामी यसैमा बसौँ। बिस्तारा नि चिन्ने
कुन हो हाम्रो,
तेरो त म नुहाएको
बिस्तारा एकचोटि यहाँ आएर बसेँ, एकचोटि यहाँ आएर बसेँ, अब दोस्रो लाट यहाँ आउँदैछ।
कुन हो हाम्रो बिस्तारा? यो हो यो किरण। यस्तो पसिनै पसिना आए, के साह्रो पसिना भयो त, म त जाडो भयो।
भयो, मलाई नदेखाउ के।
हामी चाहिँ आइसक्यौँ। यो पुरै यता यता जताततै उसै यो रुमै रुम रहेछ यता चाहिँ पुरै। हामी बस्नु चाहिँ यतापट्टि भयो के अरे ऊ त्यहाँ हो यहाँनिर। यसो मम्मीलाई फोन हानिदिउँ भनेको टावर डुबेन, बर्बाद भयो टावर नडुबेर। ठिक छ अब
चप्पल पलाउनु पऱ्यो यार।
चप्पल बनाउनु।
अब म चाहिँ गएर पहिला कपडा सपडा फेर्नु पऱ्यो, अनि चप्पल लगाएर निस्किनु पऱ्यो। अब बाहिर चप्पलै लगाएर निस्किनु पऱ्यो।
कहाँ हो हामी बस्ने ठेगानै भएन।
कहाँ हो हामी बस्ने, कहाँ हो? यो हो। ल यो चाहिँ हाम्रो रुम रहेछ के अरे, ट्याक्क लगाएर ए 8जना अट्दो रहेछ, यत्रो लस्करै रहेछ यत्रो, अनि 8जना मिठो अट्दो रहेछ। ल
यो त यो त पुरै माटोको छ त यार।
है अट्दो रहेछ। ल ठिक छ, अब कपडा सपडा यसो फेरेर चप्पल लगाएर निस्किनु पर्ने चाहिँ। मेरो झोला कहाँ हो फेरि?